अहिले प्रत्येक घर घरमा विश्वकप फुटबलको चर्चाहरू निकै चलिरहेका छन्। यताउता हेर्दा पनि मानिसहरूले आफूलाई मन परेका खेल ग्रुप अथवा खेलाडीहरूको जर्सी लगाएर आफूलाई एउटा रोमाञ्चमा रूपान्तरण गरेका छन्। यो विश्वमा खेलले सबै संसारभर भएका मानिसहरूलाई एकत्रित गरेको छ, एउटै साङ्लोमा बाँडेको छ। यो सुखद पक्ष हो। अरू रोमाञ्चकारी घटनाहरू के के भए त, तीबारे छोटो तथ्याङ्क म प्रस्तुत गर्ने प्रयास गर्दैछु। विश्वकप 2026 का अहिलेसम्मका केही रोमाञ्चक घटनाहरू। पोर्चुगललाई डेमोक्रेटिक रिपब्लिक अफ the कङ्गोले 1का विरुद्ध 1को बराबरीमा रोक्यो। प्रतियोगिताको बलियो दावेदार मानिएको पोर्चुगल अङ्क बाँड्न बाध्य भयो। घानाले पाना विरुद्ध 95औँ मिनेटमा गोल गर्दै 1का विरुद्ध 0को नाटकीय जित निकाल्यो। अन्तिम क्षणको गोलले समर्थकहरू उत्साहित बने। क्यानाडाले कतारलाई 6का विरुद्ध 0ले हराउँदै विश्वकप इतिहासकै ठूलो जितमध्ये एक दर्ता गर्यो। तर खेलकै क्रममा स्टार मिडफिल्डर इस्रायल कोर्नेको खुट्टा भाँचिँदा खुसीसँगै दुःख पनि थपियो। इङ्ल्यान्डले क्रोएसियामाथि 4का विरुद्ध 2को शानदार जित निकाल्यो र ह्यारी केनले 2 गोल गर्दै विश्वकपमा इङ्ल्यान्डका महान गोलकर्तामध्ये एकको कीर्तिमान बराबरी गरे। मेक्सिकोले दक्षिण कोरियालाई 1का विरुद्ध 0ले हरायो, तर जितको गोल विपक्षी गोलकिपरको ठूलो गल्तीका कारण सम्भव भयो। समग्रमा यो विश्वकपमा अप्रत्याशित नतिजा, अन्तिम मिनेटमा गोल, चोटपटक, कमजोर मानिएका टोलीहरूको साहसिक प्रदर्शनले रोमाञ्च थपियो। र अझै खेलका घटनाहरू के कस्ता हुने छन्, त्यो अन्तिम चरणसम्म यहाँहरू समक्ष आउने नै छन्। कस्तो लाग्यो? फुर्सद भए सुन्नुहोला, हेर्नुहोला। यही त हो कुराकानी, अरू त के नै छ र आजको ताजा विषय।